युट्युब च्यानल थिच्न चाहिँ नबिर्सिनु होला नि, फेरि बिर्स्यो भने त म म्यासेजको रिप्लाई गर्दिनँ नि। Okay, bye guys.
अब जानु पर्यो नि हो, साथीहरूले बोलाएको छ। आइतबारको दिन छुट्टी होइन, शनिबारको दिन चाहिँ फुलेको बर्थडे थियो। अनि मैले भिडियो एडिट गर्नु पाएन क्या त्यति राम्रोसँगले। अब घरतिर आइयो, काम गरियो होइन। अब के गर्नु, अब के लैजाउँ भनेर मार्केटतिर स्वाट्ट छिरेको होइन। अब हामी छोरी मान्छेले चाहिने चिज हो, म चाहिँ यताउता हेरेँ होइन। अनि अब ब्यागै लगेर जानु पर्यो भनेर सोचेँ होइन। ब्याग भए सबै हाल्न पनि सजिलो हुन्छ। अनि यही मनपर्छ होला, मन परे नि नपरे नि होइन, गिफ्ट भनेर अनि मैले चाहिँ बोकेर हिँडेँ साथीहरू। अनि अब के गर्नु, किन्न त किन्यो होइन, आफूले सोचेको जस्तो भएको भनेको जस्तो चाहिँ नहुँदो रहेछ कहिलेकाहीँ चाहिँ होइन। अब बाहिर निस्क्यौँ नि त, अनि ब्याग किन्नुपर्ने थियो, सानो झोला होइन, झोला किन्न गएको। फेरि झोला किन्न जाँदाखेरि चाहिँ के गर्नु हो विदेशमा। अनि मैले चाहिँ के सोचाइ आयो भने यताउता हेरेँ, एक्लै छु, कोही छैन साथमा मायाको होइन, बिन्दास एक्लै। अब ठुलोको छैन रहेछ, सानोकै किनेको है मैले चाहिँ ब्याग होइन। अनि त्यही भएर अब प्याक गर्ने त हो भनेर यो चाहिँ मैले सधैँ बोकिरहेको छु। अनि सागहरू पनि लिएर राखेको रहेछ उनीहरूले। अनि त्यही भएर क्या ब्याग बोकेर हिँडेको नि त, भरे कहाँ झोला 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 बोकेर हिँड्नु भनेर। अब बाहिर निस्किने क्रममा चाहिँ मलाई कस्तो याद आइराखेको क्या मलाई होइन। एक्लै छ है, कता धुनुमुन्नु छैन साथीहरू। अनि यहाँनिर चाहिँ यो घुम्ने चाहिँ खोइ के हो, यो घुमाउरो के घुमाउरो। एकचोटि मेरो साथीको टाउको नै ड्याङ्गै ठोकेर लम्पत्तर परेको याद आएको थियो क्या मलाई। यो देखेर चाहिँ कस्तो हाँसो लाग्छ क्या। अनि यो महलमा चाहिँ होइन, यो कोलिसिया कि कोलिसिया महल भन्छ क्या। अनि त्यसमा चाहिँ सामानहरू कति राम्रो राम्रो पाउँछ क्या, मलाई एकदम धेरै मनपर्छ। अनि धेरै जस्तो म त्यहीँ जाने गर्छु। अनि त्यहाँबाट नि निस्किसक्यो, अब घरतिर लागेको, फुलेको घरतिर होइन। साथीभाइ भएको भए नि यता हेलो हाई भन्नुहुन्थ्यो, कोही पनि छैन, एक्लै सिङ्गल मान्छे है। जहाँ गए नि बिन्दास घुमिन्छ खाइन्छ होइन। के गर्नु, मनमा पीडा व्यथा छ भनेर रुएर हिँड्नु त भएन, कराएर हिँड्नु त भएन। अब रुएर बस्यो भने पनि ना तँलाई भनेर कसैले केही दिने होइन, बिचरा अँ भन्ने त हो नि होइन। अझै म चाहिँ लागेँ त बोल पनि म अनि बोलमै बोल मगाएँ क्या म चाहिँ होइन। यताबाट जाने बेलामा पनि बोल मगाएर गएँ, धेरै थिएन, कति 17 रुपियाँ थियो यहाँबाट जाने बेलामा चाहिँ। अनि फेरि पनि त्यहाँ महलसम्म पुगेपछि त फेरि बोल मगाउनु पर्यो भनेर बोल मगाएको, त्यहाँ पनि 15 रुपियाँ मात्रै थियो। अनि सस्तो पाएर बोलको बोलमै गएँ म चाहिँ। अब 15 रुपियाँ भन्यो भने धेरै हो नि हाम्रो लागि त, तर अलिकति बिजी थियो नि त, अनि त्यही भएर छिटो जानुपर्ने थियो। आफ्नो काममा जानको लागि भ्याउँदिनँ थियो नि त। उनीहरू चाहिँ शनिबारको दिनै रमाइलो गरेको, अनि म चाहिँ अब आइतबार जाने भनेर नि त। अब प्याक गर्ने ठाउँ भएन होइन, म चाहिँ त्यही बाहिर रोडमा होइन प्याक गर्दैछु। मान्छेले पनि के भन्यो होला हेर्दै थियो, म पनि हेरेँ, के गर्छ र, आफ्नै सामान प्याक गरेको त हो नि होइन। नक्कली सुन पनि कति खुस्किन्छ हौ। अब यस्तो हो क्या, यसो हेरेको होइन, प्राइस पनि रहेछ क्या। अनि प्राइस साइज छुट्याइदियो होइन, पैसाको क्या दामपति कति पऱ्यो भनेर। त्यो त्यसरी त्यत्तिकै पैसै सुद्धा दिनु त राम्रो होइन नि त। अनि त्यही भएर म चाहिँ त्यहीँ बसेर चाटाक चुटुक छुट्याएँ। बिहान चिया मात्र खाएको थियो होइन, भोकले यस्तो टोड भयो, मान्छेले पनि के गरेको होला, कहाँबाट चोरेर लिएर आयो होला भनेर भन्छ होला होइन। अनि गएँ होइन, यस्तो लुगा सुकाएको रहेछ कि मलाई ठ्याक्कै काठमाडौँको याद आएको कि हामीले छठमा यस्तै गरी लुगा सुकाउँथ्यौँ होइन। म चाहिँ भिडियो बनाउँदै बनाउँदै छिरेँ होइन। आफ्नै भिडियो बनाउनु फुर्सद छैन, अरूको के भिडियो बनाउनु हो। यो ओठ टोक्ने बानीले नि साह्रै खराब गर्दछ, मुख पनि ब्याङ्गे ब्याङ्गे गर्दै टोक्या टोक्या। अनि भित्र जाँदाखेरि चाहिँ पऱ्यो आमामामा यस्तो रमाइलो गरेर मस्त शनिबारको थकाइले सुतेर बसेको रहेछ सबैजना होइन। ढोका खोल्नै सकेन, अनि पछि खोलेँ मैले पनि, अनि भित्र गएँ। अनि त्यतातिर दिदीबहिनीहरू नि हुनुहुन्थ्यो, भिडियो नबनाउनु है भन्दै हुनुहुन्थ्यो होइन। अझसम्म अनुमति बिना चाहिँ मैले कसैको भिडियो बनाएको छैन, कसैको भिडियो पोस्ट पनि गरेको छैन होइन। आफ्नै तरिकाले भिडियो पोस्ट गर्ने गरेको छु। अनि भुलेलाई भेट्यो ट्याक्कै, बिचरा हेर न कपाल पनि यस्तै छु रे। अनि आम्मामा यिनीहरूको त अनुहार हेर न, अनुहार भब्बा कपालहरू हेर, ए सुतिराखेको रहेछ जम्मैजना। जराङ जुरुङ उठाइदियो हो मैले त। फेरि यस्तो हो नि त, एक दिन छुट्टी हुन्छ, छुट्टीको बेलामा चाहिँ मलाई चाहिँ के लाग्छ भने कोठामै बसिराख्नु जस्तो लाग्दैन क्या, बाहिर जाउँ घुमौँ फ्रेस हौँ हावा खाउँ भन्ने हुन्छ क्या। अनि म चाहिँ अलिकति यहाँ गिफ्ट पनि खोल्दैछु होइन, दिनु पऱ्यो नि त बिचरालाई, के गर्नु अब केही दिन सक्दैन होइन, सानोतिनो यसो अनि दिनु पऱ्यो नि त, खाली हात जानु भएन। जे भए पनि उसको बर्थडे हो, विदेशको ठाउँमा मनाउनु नपाए नि साथीभाइ भेट हुन्छ होइन। अब सबैजना सुतिराखेको रहेछ, कोही उठ्दैछ ए, म त कति हाँस्नु भनेको, म झन्डै मरेँ। कति हाँस्छ, खोलेर देखाउ न के रहेछ भनेको, अनि राम्रो लाग्यो रे, मन पर्यो रे। अब के गर्नु, मन त परिहाल्छ नि, मन पर्दैन त है। अनि देखाउँदैछ ऊ चाहिँ, हेर्नु न कति खुसी पनि भयो। मलाई चाहिँ साथीभाइहरू जोसुकै होस् होइन, कति खुसी भएको हेर्न चाहन्छु क्या होइन। अब खुसी होस् जस्तो लाग्छ क्या मलाई चाहिँ। मनमा जति पीडा भयो भने, दुःख भयो भने मलाई चाहिँ के लाग्छ भने होइन, यस्तो खुसी नै हुँ जस्तो लाग्छ क्या होइन। अब हामी चाहिँ खानातिर लाग्यौँ। अब खाना पकाएर रेडी बनाएर राखेको रहेछ। म 11:30 बजी पुगेको है। बिचरा चाउमिन पनि बनाएर रहेछ। भोकाले मर्न लाग्यो, छिट्टो आऊ भनेर फोन गरेको थिएँ। अनि त्यस पछाडि हामी त खाना खान लाग्यौँ साथीहरू। अनि खाना खाएपछि त अनि यताउता घुम्न जानु पऱ्यो नि त। अब नानीले चाहिँ नङ हालेको रहेछ, नङले गाह्रो भयो गाह्रो भयो मलाई खाना खान नि भन्दै थियो। लोकल कुखुराको झोल कम्ता मिठो बनाएको रहेनछ। मैले त दुई थाल भात खाएँ हौ साथीहरू। म मात्रै यति धेरै खाने हो कि तपाईँहरू पनि यति धेरै खानुहुन्छ हौ? यस्तो मिठो बनाएको रहेछ कि कसम, यो जस्तो मासु मिठो भएको चाहिँ मैले पहिलोचोटि होला। हेर्नु न साथीहरू, यति हालिदिएको हो कि फुलेले हालेको हालेको चाउमिन खाना। दुई थाल भात हुसरीपछि त के गर्ने त, कहाँ जाने त होइन? झोल त पिउनु पर्यो, अनि यो भात खाएको त पचाउनु पर्यो। अनि लाग्यो नि त हामी तिनजना त। अब फुले गइहाल्यो। खाना खाइसकेपछि भिडियो बनाउनुलाई बाहिरतिर हिँडेको हामी तिनजना चाहिँ दिदीबहिनी सोल्टिनी है। हँसाएर हँसाएर झन्डै माऱ्यो मलाई त होइन। हाँसेर हाँसेर अर्काको ढोकाको छेउमा भिडियो बनाएर झन्डै माऱ्यो कराएर, फेरि झन्डै गाली खायो नि, अलिकतिले गाली खाएन, ढङढङ गरिराखेको थियो। मैले ट्याक्कै थाहा पाइहालेँ होइन। अनि थाहा पाएपछि चाहिँ नि ल होस् यहाँ नबनाऊ हिँडौँ भनेर हिँडेको। बाई बाई साथीहरू।